संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने?
हामी यी र यस्तै विषयमा छलफल गर्नेछौँ कार्यक्रम भोइस अफ नेपालमा।
रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो voice of Nepal. Voice of Nepal कार्यक्रम बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने, यी र यस्तै विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौं। आज हामीले कार्यक्रम भोइस अफ नेपालमा बेपत्ता परिवार, बेपत्ता पीड़ितले न्याय कसरी पाउँछन् भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्नेछौं। बेपत्ता परिवार भनौं, बेपत्ता पीड़ितले माग्दै आइरहेको माग कि सास चाहियो कि लास चाहियो। बेपत्ता पीड़ितले यो बारम्बार कुरा उठाउँदै आइरहेका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले ती पीड़ितहरूलाई न्यायको पहुँचसम्म पुर्याउन सक्छ त? उहाँहरूको यो माग पूरा गर्न सक्छ त? आज हामी यसै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौं। छलफलको लागि आज हामीसँग कार्यक्रम अवधिमा रहनुहुनेछ बेपत्ता परिवार राष्ट्रिय सञ्जालका अध्यक्ष हुनुहुन्छ रामकुमार भण्डारीजी हुनुहुन्छ। त्यस्तै गरी बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका सदस्य तथा प्रवक्ता प्राडा विष्णु पाठकजी हुनुहुन्छ। हजुर, दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद कमलाजी।
धन्यवाद।
हजुर, कार्यक्रम सुरुवात गर्न चाहन्छु अथवा कुराकानी पहिलो प्रश्न राख्न चाहन्छु बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका सदस्य तथा प्रवक्ता प्राडा विष्णु पाठकज्यूबाट। हजुर, अघि पनि भर्खर मात्रै मैले भने बेपत्ता परिवारले कि सास चाहियो कि लास चाहियो, बारम्बार उहाँहरूले यो प्रश्न उठाउँदै आइरहनु भएको छ, यो माग राख्दै आइरहनु भएको छ। उहाँहरूले मागेको यो माग बेपत्ता आयोगले कसरी पूरा गर्छ?
बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग कि लास कि सासका लागि नै काम गर्दैछ र यो पूरा हुनुपर्छ भनेर पूर्ण कमिटमेन्ट गर्छ। त्यसैका लागि हामी काम गरिरहेका छौं। तथापि हामीसँग चुनौती प्रशस्तै छन्, तर हामी यो कुरामा कमिटेड छौं। हामी कतिसम्म कमिटेड छौं भन्दाखेरि मैले बारम्बार तपाईँहरूको कान्तिपुर रेडियो, टेलिभिजन अनि त्यसै गरी पेपरमा पनि के भन्ने गरेको छु भने यदि बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले काम गर्न सक्ने अवस्था आएन, विविध कारणले विविध समस्याले आएन भने प्राध्यापक डाक्टर गोविन्द केसी मात्रै होइन, प्राध्यापक डाक्टर विष्णु पाठक पनि आमरण अनसन बसेर भए पनि संक्रमणकालीन न्यायलाई पूर्णता दिन, पीडितलाई न्याय दिन र पीडकलाई कानूनी दायरामा ल्याउनका लागि पूर्ण प्रतिबद्ध भएर यहाँ फेरि दोहोऱ्याएर भन्दैछु छ भनेर भनेको अवस्था हो।
हजुर, तपाईँले त्यसो भनिरहँदाखेरि पनि देखाउने भनेको गतिविधिहरूले, क्रियाकलापहरूले, एक्टिभिटिजहरूले हो, होइन? भर्खर मात्रै यहाँहरूले उजुरी लिन सक्नु भएको छ, सोचे भन्दा बढी उजुरी पनि परेका छन्, होइन? अब यो जति उजुरी परे, अब त्यो छानबिन प्रारम्भिक छनौट चाहिँ आधार चाहिँ के छ, कार्ययोजना के छ?
वास्तवमा तीनवटा आधार छन् कमलाजी। पहिलो आधार के छ भन्दाखेरि प्रारम्भिक कारवाही भन्छौँ हामीले, अनि दोस्रो आधारमा प्रारम्भिक अध्ययन अथवा अनुसन्धान भन्छौँ र तेस्रोमा वृहत अनुसन्धान भन्छौँ, जसलाई हामीले अंग्रेजीबाट नेपालीकरण गर्न पनि सकेको अवस्था छैन, जसलाई हामी के भन्छौँ भन्दाखेरि एन्टीमर्टम डाटा कलेक्सन भनेर भन्छौँ। यो वृहत अनुसन्धानमा तीनटा विधि अन्तर्गतबाट अहिले प्रारम्भिक कारवाही पनि अगाडि बढिरहेको छ, प्रारम्भिक अनुसन्धान पनि अगाडि बढिरहेको छ र विस्तृत अनुसन्धानको विधि आउँदो आइतबारबाट, यही आउँदो आइतबारबाट सुरु हुँदैछ, अर्थात् भाद्र 1 गतेबाट विस्तृत अध्ययन पनि सुरु हुँदैछ। तीनटै तहमा प्रारम्भिक कारवाही पनि भइरहेको छ, प्रारम्भिक अनुसन्धान पनि भइरहेको छ र विस्तृत अनुसन्धान, जसलाई हामीले एन्टीमर्टम डाटा कलेक्सन प्रश्नावली, जसका लागि 21 पेजको डकुमेन्ट प्रमाणित भएर हाम्रो वेबसाइट www.ciedp.gov.np मा लगन गरेर पनि त्यहाँ डाउनलोड गरेर हेर्न सकिन्छ, तयार भइसकेको छ।
हजुर, तपाईँहरूले यो जुन भन्नुभयो प्रारम्भिक कारबाही र प्रारम्भिक अध्ययन अनुसन्धान चाहिँ हाम्रो भइरहेको छ, त्यसपछि चाहिँ वृहत रूपमा विधि चाहिँ आइतबारदेखि गर्छौँ भनेर यहाँले भनिरहँदाखेरि त्यो प्रारम्भिक कारबाही र अध्ययन अनुसन्धान चाहिँ कसरी गर्नुभएको छ, त्यो हाम्रो श्रोतालाई पनि प्रश्न बुझाइदिनुहोस्।
विस्तृत। धन्यवाद कमलाजी। पुनः पनि हामीसँग अहिलेसम्ममा हामीले तीन चरणमा हाम्रो उजुरी माग गरेको थियो। पहिलो त हामीले वैशाख 2 गतेबाट जेठ अवधिभरिका लागिलाई प्रथमतः माग्यौं। जस्तो भनौँ न, बेपत्ता पारिएका व्यक्तिको सञ्जालकै कुरा गर्ने हो भन्दाखेरि राष्ट्रिय सञ्जालका कुरा गर्ने हो, द्वन्द्व पीडित सादा चौधरीको कुरा गर्ने हो भने उहाँहरूले माग गर्नु एक महिना, फेरि हामीले असारभरिका लागि समय थप्यौं। फेरि पनि असारभरि थपिसकेपछि स्थानीय शान्ति समिति कुनै पनि जिल्लामा नरहेको कारणले हामीले केन्द्रमा साउन 26 गतेसम्म अथवा आयोगको केन्द्रीय कार्यालयमा साउन 26 गतेसम्म हामीले दर्ता, उजुरीको दर्तालाई लगातार निरन्तरता दियौं। अहिलेसम्ममा हामीसँग 2846 उजुरीहरू परिसकेको अवस्था छ, ताकि हिजोको दिनमा शान्ति मन्त्रालयले अनुदानको नाममा 5 लाख बाँड्दाखेरि 1495 मात्रै भएको अवस्था थियो। भनेपछि अहिले हामीसँग संख्या 2846 पुगिसकेको छ।
अब यो 2846 नै लाई यहाँहरूले हेर्दै हुनुहुन्छ।
हो, पहिले कुरो त प्रत्येक व्यक्तिको अलग अलग।
अब जस्तो यहाँनिर चाहिँ तपाईँहरूले अब छनौट गर्दाखेरि चाहिँ त्यो मापदण्ड चाहिँ के छ, कसरी छनौट गर्ने?
साह्रै राम्रो प्रश्न सोधिदिनु भयो। प्रारम्भिक कारवाही भनेको हामीले प्रारम्भिक प्रक्रिया सुरु गर्दाखेरि अनुसन्धानको विधिलाई कसरी बढाउने भनेर लिएको अवस्था छ। प्रारम्भिक छानबिन, अब यो छोटो समयमा सबै कुरा त भन्न सकिएन, ल मैले खालि जिस्ट मात्रै भन्दैछु।
हजुर, तर अब अहिले उजुरी परे, उजुरी पछि चाहिँ के गर्ने भनेर छ त्यो मात्रै भनिदिनु न।
प्रत्येक व्यक्तिको अलग अलग फाइल क्रिएट भएको छ पहिलो कुरा। अनि अहिले हामीले प्रारम्भिक अनुसन्धान प्रक्रियामा चाहिँ जे जे उजुरीमा संलग्न डकुमेन्ट छ त्यो पुगेको छैन भने त्यसलाई माग गरेको अवस्था छ। इन्सेकसँग आफ्नो तथ्याङ्क छ, त्यसलाई तथ्याङ्कलाई अहिले रिभ्यू गरिरहेका छौँ, उहाँहरूको बेपत्ताको तथ्याङ्कलाई। राष्ट्रिय मानवाधिकार आयोगको आफ्नो तथ्याङ्क छ, त्यसलाई पनि हामीले रिभ्यू गरिरहेको अवस्था छ। कतिपयमा डकुमेन्ट पुगेन, जस्तो डकुमेन्ट पुगेन भने डकुमेन्ट पनि उहाँहरूसँग मगाइरहेको अवस्था छ पीडितबाट।
अब त्यो पीडित एउटा बाहिर जिल्ला काठमाडौँभन्दा बाहिरको पीडित छ भने त्यो डकुमेन्ट लिएर फेरि काठमाडौँमै आउन पर्यो।
हो, तपाईँसँग मैले यही कम्प्लिट गर्न खोज्दै थिएँ। मैले के कम्प्लिट, त्यसो सम्भव भएन भने टेलिफोनबाट सोधेर हामीले त्यसलाई प्रमाणित गर्ने गर्छौँ। हाम्रा अधिकारीहरूले त्यसलाई प्रमाणित गर्छन्। उहाँसँग जुन बेला भेट हुन्छ उहाँको पनि सही हुन्छ, तर तत्कालीन अवस्थामा उहाँसँग टेलिफोनमा गरिएका कुराहरू अहिले चाहिँ हामी अफिसियली दर्ता गर्छौँ, ताकि उहाँले एउटा आवरमा त उहाँले सही गर्नै पर्ने हुन्छ। त्यो प्रक्रिया अगाडि बढिरहेको अवस्था छ।
हजुर, म तपाईँसँग एकछिनमा आउनेछौँ।
हस्,
हामीसँग बेपत्ता परिवार राष्ट्रिय सञ्जालका अध्यक्ष रामकुमार भण्डारीजी पनि हुनुहुन्छ। हजुर, यहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु रामकुमार भण्डारीजी।
हस्, धन्यवाद कमलाजी।
हजुर, तपाईँले उठाइरहेको माग, तपाईँ नभनौँ, तपाईँ लगायत द्वन्द्व पीडितहरूले उठाइरहेको माग र बेपत्ता परिवारले उठाइरहेको माग भनेको कि सास चाहियो कि लास चाहियो बारम्बार उठाउँदै आइरहनु भएको छ।
हजुर,
र आयोग गठन भयो, आयोगहरूले उजुरी पनि लिन थाले। जति हामीले तथ्याङ्क भन्दै आएका थियौँ बेपत्ता यति भएका छन् होला भन्ने एउटा राष्ट्रिय मानवाधिकार आयोगको तथ्याङ्क भन्दा पनि बढी उजुरीहरू परेका छन्, होइन? यसलाई हेर्दाखेरि र आयोगको गतिविधिहरू जुन किसिमले काम गरिरहेको छ यसलाई हेर्दाखेरि चाहिँ पीडितले खोजेको न्याय यो आयोगबाट पाउन सकिन्छ, के पाउनुहुन्छ, के छ अपेक्षा?
अब यसरी संक्षेपमा पछिल्लो 1.5 वर्षमा आयोगले जसरी आफ्नो उपस्थिति देखायो, जसरी कामकाज गरिरहेको छ, त्यसरी हेर्ने हो भने चाहिँ यो आयोग धेरै कामकाजी छ, पीडितहरूको पक्षमा यसले परिणाम ल्याउन सक्छ र द्वन्द्व पीडितहरूले खोजे जस्तै न्याय दिन सक्छ भन्ने विश्वास चाहिँ कमजोर हुँदै गएको छ। र हामीले चाहिँ हाम्रो तपाईँको सारा द्वन्द्व पीडितहरू, बेपत्ता परिवारहरू, हामी जसरी तपाईँको वर्षौंदेखि एउटै माग आजसम्म हामी दोहोऱ्याइरहेका छौँ, हामी सयौं पटक दोहोऱ्याइरहेका छौँ, हाम्रो मागहरू फेरिएका छैनन्।
कुन आधारमा चाहिँ कमजोर हुँदै गएको छ?
हामीले खोजेको बेपत्ता परिवारहरूको कुरा गर्दाखेरि बेपत्ता परिवारहरूले खोजेको महत्त्वपूर्ण कुरा भनेको चाहिँ सत्य तथ्य थाहा पाउने हो। आफ्ना आफन्तजनहरूलाई जसरी जबरजस्ती बेपत्ता बनाइयो, उनीहरूको अवस्था के हो, के भयो र के कारणले होइन उनीहरूलाई कब्जामा लिएर, नियन्त्रणमा लिएर हिरासतभित्रै हत्या गरिएको भए पनि हामीलाई मृत्यु स्वीकार छ, तर हामीलाई चिहान देखाइदेऊ र हामी काजक्रिया गर्न पाउनु पर्यो भन्ने परिवारको प्राथमिक मुद्दा यही हो। र अर्को कुरा चाहिँ त्यो जबरजस्ती बेपत्ता बनाउने र के अरे हिरासतभित्रै कुटी कुटी यातना दिएर हत्या गरिएको छ भने त्यसो गर्ने पात्रहरू को हुन्, हामीहरूले तिनीहरूलाई चिन्न पाउनु पर्यो। र त्यसो भइसकेपछि राज्यले एउटा कानुनी प्रक्रियामा कानुनी शासनको पालना गर्नु पर्यो र तिनीहरू सजायको दायरामा आउनुपर्छ। हामीले त्यसरी न्याय प्रक्रियामा जान खोजेको हो। अर्को कुरा चाहिँ बेपत्ता परिवारहरू र आम द्वन्द्व पीडितहरू एउटा सीमान्तकृत होइन, असाध्यै तपाईँको के अरे दुर्गम भेगका होइन दलितहरू, जनजातिहरू, महिलाहरू, बालबालिकाहरू द्वन्द्व पीडितहरू थिए। त्यसकारण उनीहरूको दैनिक जीवनमा जे समस्याहरू भोगिरहेका छन्, आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक ढङ्गले आज पनि उनीहरूलाई जसरी एउटा छेउ पारिएको छ, ती कुराहरूको हल हुनुपर्छ र त्यसको लागि परिवारहरूसँग सोधेर एउटा विस्तृत तपाईँको यो आवश्यकता सम्बोधन गर्ने परिपूरणको नीति बनाउनुपर्छ भनेर हामीले भनेका हौं। त्यसरी राज्यले अथवा यो आयोग प्रक्रियाले द्वन्द्व पीडितहरूको प्रत्यक्ष सहभागिता पनि खोजेन र सहभागितालाई के अरे प्रत्यक्ष अपरोक्ष रूपमा तपाईँको निषेध गरियो। र अर्को कुरो प्रतिनिधित्वको कुरा, आयोगमा द्वन्द्व पीडितहरूको प्रतिनिधित्व पनि खोजिएन र जसरी तपाईँको राजनीतिक पार्टीहरूले एउटा राजनीतिक सहमतिमा आफू निकटका मान्छेहरूलाई नियुक्ति दिएर एउटा जुन के अरे लाभको पदमा पुर्याए, उनीहरू सरकारप्रति उत्तरदायी छन्, पीडितहरूप्रति परिवारहरूप्रति उत्तरदायी भएको देखिँदैन। र अर्को कुरो हामीले पटक पटक तपाईँको दोहोर्याउँदै आएका छौँ, तपाईँको कार्यक्रम बाहिर सार्वजनिक कार्यक्रमहरूमा हामीले भनेको कुरा के हो भने आयोग प्रक्रियामा कानुन निर्माण तहदेखि नै हाम्रा असहमतिहरू थिए र आज पनि छँदैछन्, होइन?
ती असहमतिहरू छँदैछन् र अब कति उजुरी परे त्यसमा राखियो, एउटा बाध्यता थियो र कति कहीँ कतै झिनो आशा पनि थियो, त्यसलाई त्यसरी पनि लियौँ।
हजुर हजुर हजुर
तपाईँले भनिरहँदाखेरि सत्य तथ्य पत्ता लगाउने एउटा मेन चाहिँ त्यो हुनु पर्यो, बेपत्ता पारिएका ती मान्छे कहाँ छन् त्यो थाहा हुनु पर्यो र कसले पारेको हो त्यो जानकारी हुनु पर्यो र ती पार्ने व्यक्तिलाई कानुनी दायरामा ल्याउनु पर्यो र पीडितलाई परिपूरण दिनु पर्यो।
हजुर हो हो हजुर हो।
यहाँहरूको माग त्यही नै हो। हजुर, पीडितहरूले यो बारम्बार उठाउँदै आइरहेको यो माग पनि हो। अघि पनि सुरुमा भनेको थिएँ मैले कि सास चाहियो कि लास चाहियो, उहाँहरूको त्यो भित्र यी थुप्रै कुराहरू रहेका छन्। अब यो दिनलाई चाहिँ आयोग प्रतिबद्ध छ भनेर यहाँले बारम्बार पनि भन्दै आइरहनु भएको छ। डाक्टर विष्णु पाठक पनि भोलि त्यो आमरण अनसनमा जान सक्दैन होला भन्न सकिएन भन्ने कुरा पनि यहाँले उठाउँदै आइरहनु भएको छ, यदि पीडितहरूका ती मागहरू पूरा भएनन् भने भनेर भनिरहनु भएको छ। त्यो भनिरहँदाखेरि पनि अब यहाँहरूका एक्टिभिटिजहरू छन्, गरिरहनु भएको छ, अब प्रारम्भिक छनौट पनि हुँदैछ, तर त्यो पीडितले खोजेको त्यो न्यायसम्म पुर्याउनका लागि त यहाँहरूको समयावधि पनि त सकिँदैछ। फेरि त्यो कानुन छैन बेपत्तालाई अपराधीकरण गरिएको।
धन्यवाद कमलाजी। हाम्रो रामकुमारजीले पनि राम्रो कन्सर्नहरू उठाइदिनु भएको छ, उहाँलाई पनि धन्यवाद। प्रथमत हामीले हेर्दाखेरि हाम्रो फेरि पनि म निवेदन गरेँ, हाम्रो आयोगको वेबसाइटमा www.ciedp.gov.np मा हेर्नुभयो भने हामीले के भनेका छौँ, मर्यादाका लागि सत्य तथ्य न्याय र परिपूरण भनेका छौँ। अहिले हाम्रो पुरा त्यसैमा केन्द्रित पनि भएको अवस्था छ। हामीले कसरी दिन सकिन्छ भनेर एक किसिमको 25 पेजको 21 पेजको डकुमेन्ट जुन एन्टीमोर्टम डाटा कलेक्सन बृहत अनुसन्धान विधि भन्छौँ, त्यसमा हामीले उल्लेख गरेको अवस्था छ। स्वाभाविक रूपले पीडितको भावना म रिप्रेजेन्ट गर्छु। म धेरै ठाउँ रोएको पनि छु, मैले धेरै ठाउँ मासमै रोएको छु। मलाई आफूलाई म त्यति संवेदनशील छु। अब म एउटा उहाँसँग के पनि भन्दिनँ भने आएको क्षमता र दक्षताका बारेमा म यो अहिले यो फोरम पनि होइन, म योसँग तर्क गर्न सक्दिनँ। तर मैले एउटा भन्नै पर्ने चाहिँ
आयोगको दक्षता त तब देखिन्छ पीडितहरूले न्यायको पहुँचमा पुग्छन्, होइन?
सुन्नुहोस् न, तर दक्षता भन्ने कुरो कस्तो मान्छे त्यहाँ होला। अब यसमा राजनीतिक प्रभावविहीन कोही साथीहरू हुनुहुन्न, म पनि छैन भन्न त सक्दिनँ। तर मेरा पास्ट एक्टिभिटिजहरू, मेरो 122वटा अन्तर्राष्ट्रिय पब्लिकेसन जर्नल आर्टिकल मध्ये पनि निकालिसकेको कारणले म एउटा प्राध्यापक भएको नाताले पनि र मलाई फिल के हुन्छ भने एउटा मात्रै च्यानबाट मैले हेर्नुहोस् है, एउटा मात्रै च्यान उधारेर त्यसको अवशेषलाई आफ्नो परिवार समक्ष बुझाइदिएर 15-20 वर्षदेखि काजक्रिया गर्न नपाइरहेको अवस्थामा काजक्रिया गराउन मात्रै पाइयो भने पनि त्यो च्यानले हामीलाई आशीर्वाद दिन्छ होला, हामीलाई बल दिन्छ होला, जुन बलले चाहिँ भोलि गएर समग्र च्यानहरू खोतल्दै गएर एउटा इनर्जीलाई सिनर्जीमा रूपान्तरण गरेर सबैले न्याय पाउँथे भनेर बसेको अवस्था छ। तपाईँलाई फेरि आयो के हो भनेर अलिकति बुझ्नुपर्ने अवस्था छ। दुईटा शक्ति, हिजो एउटा शक्तिले एउटाको टाउकाको मूल्य 50 लाख तोकेर जसले ल्याउँछ 50 लाख झोलामा टाउको ल्याऊ, 50 लाख लिएर जाऊ, त्यही झोलामा लिएर जाऊ भन्ने शक्ति र आफ्नो टाउको बचाउन जंगल जंगलमा लुकेर हिँड्ने शक्ति एकै ठाउँमा आएको अवस्था छ। दुईटा अपरित त त्यो शक्तिहरूले अब हामीलाई दिने ऐन र कानुन कसरी बनाउँछन्? तपाईँले भनिसक्नुभयो, बेपत्तालाई अपराधीकरण गर्ने ऐन हामीसँग छैन। हामीले दिएको त 6-7 महिना हामीले आफै त दिने होइन, त्यो त कानुन मन्त्रालयले ड्राफ्ट गरेर पार्लियामेन्टमा पठाउने हो, पार्लियामेन्टले पारित गर्ने हो।
पनि पार्लियामेन्टै पुगेको छैन। हामीले दिएर दिइसक्यौँ, त्यो पार्लियामेन्टै पुगिरहेको छैन। कता कता सुन्नमा आउँछ उहाँहरूले तीन चारवटा विषयवस्तुलाई मध्यनजर नागेर अरू सबैलाई आम माफी पो दिने अरे भन्ने पनि सुन्नमा आएको हुन्छ।
एकदमै।
हामीसँग त्यो कहिले छलफल हुँदैन। एउटा विडम्बना कमलाजी, रामजीलाई पनि निवेदन गरौँ, हामीलाई कुनै तह र तब्कामा उहाँहरूले छलफलमा ऐन कानुन कस्तो चाहिन्छ भन्दा पनि कस्तो संशोधन चाहिन्छ बोलाउनु हुन्न, अर्कैले बनाइदिनु पर्ने अनि हामीले लागू गर्नुपर्ने। मैले तपाईँसँग
भनेपछि तपाईँले भनिरहँदाखेरि यहाँनिर के भयो भनेदेखि आयोग गठन भयो, गरियो, आयोग गठन भएछ, प्रक्रिया सुरु भएछ भनेर देखाउनका लागि चाहिँ सुरुवात गरियो, त्यसपछि व्यवस्था गरियो।
होइन, वास्तवमा आर्थिक रूपले व्यवस्था गरियो, तपाईँसँग म पूर्ण सहमत छु। सामाजिक हिसाबले जस्तो समाजमा जस्तो किसिमको द्वेष
अब तपाईँलाई बोलाएर छलफल पनि गर्दैनन् भने त त्यहाँ त आर्थिक पनि के भयो र अरू हिसाबमा पनि त गयो नि।
हो, आर्थिक, राजनीतिक, सामाजिक, प्रशासनिक, कानुनी, संवैधानिक सबै कुरामा हामीलाई जस्तो कस्तो हात खुट्टा बाँधेर पौडी पोखरीमा हालिदियो कसै नसिकेको मान्छे पनि हुन्छ कि, त्यस्तो अवस्था छ। तर हामीले त्यो हात खुट्टा बाँधेकै अवस्था पनि पौडी खेल्न सिक्दैछौँ। तपाईँलाई मैले एउटा मात्रै तीनटा जर्नल आर्टिकल विश्वको बेपत्ता समितिलाई फोकस गरेर तीनटा जर्नल आर्टिकल छापिसकेको अवस्था छ र चौथोमा विश्वमा बेपत्ता आयोगले काम गर्न दिने हो भने संसारको 54वटा देशमा यस्ता आयोगहरू बनेका छन्, विश्वमा सबै फेल छन्। तर यदि हामीलाई थोरै स्रोत र साधन र प्रशासनले हामीले चाहेको थोरै मात्रै 50% मात्रै कुरा सुनिदिने हो भने पनि विश्वको बेस्ट मोडल हामी बनाउँछौँ कसरी भनेर अर्को आर्टिकल सम्भवतः जर्नल आर्टिकल कार्तिक समूहमा निस्किँदैछ। मैले के भन्छु भन्दाखेरि विश्वको लागि बेस्ट वर्किङ मोडालिटी कसरी बन्न सक्छ नेपाल भनेर दिने तयारी गरेका छौँ। तथापि हामीले भन्नै पर्ने, तपाईँसँग फेरि अनुरोध गर्छु, रामजीसँग फेरि अनुरोध गर्छु, थोरै मात्रै पनि तपाईँहरूको इनर्जीले हामीलाई बढी सहयोग गरेको छ। तपाईँहरू यसरी नै हामीलाई दबाब दिनुहोस्, अझ बढी दबाब दिनुहोस्। ताला लाउनुहुन्छ, अरूको कन्सर्न पनि होला, मिडियाको कन्सर्न पनि होला, राजनीतिक पार्टीको कन्सर्न पनि होला। तर हामी काम गर्ने कुरामा हिजोको राजनीतिक आस्था हाम्रा साथीहरूमा नभएको होइन, ममा पनि हुन सक्छ, म कसैलाई भोट दिन्छु होला।
हजुर, जस्तो यहाँले भनिरहँदाखेरि हात खुट्टा बाँधेर पोखरीमा हालिदिए जस्तो छ भनेर भनिरहँदा अब यो आयोगबाट के आशा गर्ने भन्ने प्रश्न एउटा उठ्छ। फेरि त्यससित सँगसँगै तपाईँले के भनिरहनु भएको छ भनेदेखि त्यसो गरे पनि हामी आफ्नो काम चाहिँ छोडेका छैनौँ है, हामीले आफ्नो काम चाहिँ एकदमै गरिरहेका छौँ र कटिबद्ध तरिकाले गर्नेछौँ भन्ने प्रतिबद्धता पनि देखाइरहनु भएको छ। भनेपछि यो दुईटाको बीचमा अब कसरी जाने त, पीडितहरूले चाहिँ अब कसरी लैजाने अब?
हजुर, अब जस्तै हामीले विष्णु पाठक सरले जसरी तर्क गर्नुभयो त्यो सुन्दाखेरि मलाई के लाग्छ भने आयोग स्वतन्त्र र शक्तिशाली छैन, होइन? र हामीले भन्दै आएको कुरो आयोग हामीले खोजे जस्तो पारदर्शी पनि रहेन र हामीले जुन आरोप लगाउँदै आएका थियौँ आयोग राजनीतिक पार्टीहरूको र सुरक्षा संयन्त्रको छायामा छ र होइन उनीहरू सरकारप्रति उत्तरदायी छन् र पीडितहरू हामी बेपत्ता परिवारप्रति उत्तरदायी जिम्मेवार छैनन् भन्ने कुरा सरको तर्कले प्रमाणित गर्छ। र हामीले भन्दै आएको के हो भने आयोगहरू उहाँहरू त आएको 1.5 वर्ष भयो, हामी 15औं वर्षदेखि शक्तिशाली आयोग बनाऊ भनेर माग गर्ने जमात हामी हो। र हामी के दावा गर्छौँ भने यो आयोगले हाम्रो पक्षमा काम गरेन भने आयोगका आयुक्तहरू आयोग छोडेर हिँडेको दिन, भोलिपल्ट सडकमा आएको दिन उहाँहरूको हकविपद के हुन्छ र परिवारहरूले हेर्ने दृष्टिकोण, हामीले उहाँहरूलाई होइन गर्ने व्यवहार के हुन्छ भन्ने कुरा मैले आकलन गर्न सकिँदैन। इतिहासले त्यसको जवाब खोज्नेछ र इतिहासले त्यसको फैसला गर्नेछ। म चाहिँ त्यसो भन्न चाहन्छु।
तर अब होइन, मैले चाहिँ रामकुमारजीलाई के जोड्न खोज्दैछु नि, एकैछिन तपाईँले त्यसो भनिरहँदाखेरि पनि हो उहाँहरू गर्न खोजिरहनु भएको छ होइन, हामीलाई सरकारले पनि व्यवस्था गर्यो, आर्थिक रूपमा भनौँ अरू रूपमा पनि बाइकट गर्यो, तर हामी आयोगका मान्छे चाहिँ गर्न खोजिरहेका छौँ, हामीलाई अहिले सहयोगको जरुरत छ जस्तो भनिरहँदा तपाईँले सहयोग गर्ने कि नगर्ने भन्ने कुरा पनि त्यहाँनिर जोडिन्छ।
अर्को कुरा चाहिँ होइन मैले भन्न खोजेको, हजुर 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 होइन मैले भन्न खोजेको हामीले जति आयोगलाई सहयोग कसैले गरेको छैन। हिजो तपाईँको असहमति भएर एउटा सिङ्गो नागरिक समाज, अन्तर्राष्ट्रिय समुदायले अस्वीकार गरेर यो आयोग चाहिँ पीडितहरूप्रति जवाफदेही हुँदैन र यसले केही पनि गर्दैन भन्दाखेरि होइन, आयोग हाम्रो माग हो, एउटा के अरे संरचना बनेको छ, यसमा हामी चाहिँ हाम्रा के अरे मुद्दाहरू दर्ता गराएर हामी यसलाई परीक्षण गर्छौँ भनेर हामीले उहाँलाई परीक्षणमा राखेको हो र हामीले परीक्षण पनि गरिरहेका छौँ, उहाँलाई खबरदारी गरेका छौँ र हामीले सूक्ष्म ढङ्गले अनुगमन पनि गरेका छौँ। होइन, सबै आयुक्तहरूको सिङ्गो आयोग प्रक्रियाको हामीले अनुगमन गर्दै आएका छौँ। यो हेर्दाखेरि सुरुमा हामीले भनेको के हो भने अहिले उहाँले आर्थिक कुरा गर्नुभयो, सरकारले हामीलाई बोलाउँदैन भन्नुभयो, हामीले तपाईँको आर्थिक पारदर्शिता र सहभागिताको कुरा सुरुदेखि उठाउने हामीहरू हो। उहाँले कहिले उठाउनु भएन। अब जस्तै उहाँ सरले पटक पटक भन्नुभयो सबै पीडितहरूले त्यहाँ के अरे हेरे हुन्छ CIDP.org भन्ने, CIDP भनेर जानुभयो भने बेपत्ता परिवारहरूलाई त थाहै हुँदैन के हो त CIDP। अनि थुप्रो परिवारहरू अशिक्षित, हाम्रो आमाहरू, बेपत्ताका श्रीमतीहरू, गाउँमा बस्ने तपाईँको हजारौं पीडितहरू,
एकदमै त्यो भन्न मिलेन,
उनीहरूलाई तपाईँको इन्टरनेटको तपाईँको पहुँचै छैन।
एकदमै
हामीले उहाँहरूलाई भनेको के हो भने पहुँच वृद्धि कार्यक्रम बनाऊ, आयोगभित्र एउटा के अरे वकालत विभाग बनाऊ, हामीसँग तपाईँको यसरी गरेर गरौँ भन्दाखेरि गर्नु भएन। आज पनि आर्थिक कुरा गर्दाखेरि आयोगसँग हामीले उहाँहरूलाई भनेको आयोगको आफ्नै खाता हुनुपर्छ होइन, कर्मचारी आयोग आफैले राख्न सक्ने हुनुपर्छ। त्यसो भयो भने स्वतन्त्र शक्तिशाली हुन्छ। उहाँहरूको न तपाईँको आफ्नो खाता छ, न कर्मचारी आफै राख्नुहुन्छ, उहाँहरूले माग गरेको कर्मचारी पनि आजसम्म छैन भनेपछि हो छैन भनेपछि उहाँहरू राजनीतिक पार्टीहरूको उसमा हुनुहुन्छ।
पाउन सकिरहनु भएको छैन, सहयोग छैन। हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो voice of Nepal. Voice of Nepal कार्यक्रम बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने, यी र यस्तै विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्दै आइरहेका छौं। आज हामीले कार्यक्रम भोइस अफ नेपालमा बेपत्ता परिवारको विषयमा छलफल गरिरहेका छौं। बेपत्ता परिवारले बारम्बार उठाउँदै आइरहेको कुरा कि सास चाहियो कि लास चाहियो। उहाँहरूको यो माग बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले पूरा गर्न सक्छ त, पीडितलाई न्यायको पहुँचमा पुर्याउन सक्छ त भन्ने विषयमा हाम्रो छलफल भइरहेको छ। हामीसँग दुईजना अतिथिहरू हुनुहुन्छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका सदस्य तथा प्रवक्ता प्राडा विष्णु पाठकजी हुनुहुन्छ। बेपत्ता परिवार राष्ट्रिय सञ्जालका अध्यक्ष रामकुमार भण्डारीजी हुनुहुन्छ। पुनः म दुवैजनालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुर, कमर्सियल ब्रेकभन्दा अगाडि कुरा भइरहँदाखेरि धेरै कठिनाई छ आयोगलाई काम गर्नका लागि, राजनीतिक दबाव छ।
अब मैले राजनीतिक दबाव छ चाहिँ भनेर हामीसँग आएको छैन। अब नआएको कुरालाई होला कुनै सदस्यलाई अथवा हाम्रो संस्थाभित्र आएको हुन रहन सक्छ।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो एउटा टाउको मूल्य तोक्ने त्यो पार्टी र टाउको जोगाउँदै हिँड्ने त्यो पार्टी अहिले सरकारमा छन् र त्यसका बीचमा रहेर हामीले काम गर्नुपर्ने।
हामी सरकारको बीचमा छैनौँ, हामी ऐनको बीचमा छौँ। फेरि तपाईँलाई स्पष्ट पारौँ, हाम्रो ऐन चाहिँ संसदले निर्माण गर्छ। सरकारले कहाँ बाधा दिन्छ?
त्यो भने पनि त्यही नै हो, जोडिन्छ
सरकारले पैसा नदिएर बाधा गर्छ। उहाँले अघि भन्नु भने खाता छैन, हो ऐनमा व्यवस्था छ, सेपरेट खाता। हामीले खाता सरकारले दिएन, अर्थ मन्त्रालयले मान्दै मानेन। अर्थ त के हुँदो रहेछ भने एउटा सिंह जस्तो भएर बसेको हुँदो रहेछ, सर्भिस गर्ने जस्तो भनौँ न, एउटा सामाजिक सेवा जस्तो होइन कि। हामीले देखेको अर्थ मन्त्रालय चाहिँ के हुँदो रहेछ भन्दाखेरि झम्टिन पाएर त्यसलाई नदिन पाए हुन्थ्यो भन्ने। अब हाम्रो आएको प्रक्रियामा त्यही भएको छ। तपाईँलाई भनौँ न, सत्य निरूपण तथा मेलमिलाप आयोगमा हामीलाई टेलिफोन खर्च उहाँहरूले मोबाइल खर्च दिइराख्नु भएको छ, हाम्रा प्रशासकले त्यो दिएको अवस्था छैन। आयोगै आयोग बीचमा पनि त्यति फरक छ। एउटाले अलिकति फेसिलिटेट गर्न खोजेको छ, अर्काले फेसिलिटेट गर्न खोजेको छैन। हाम्रा प्रशासकहरू कहाँबाट परिचालित छन् पनि भनेर हामी भन्ने हो कि पब्लिकली भन्ने अवस्था गइसकेको अवस्था छ। मैले तपाईँहरूसँग किन भनेको भन्दाखेरि ऐन कानुन अनुसारले हामीले चल्नुपर्ने हुनाले हाम्रो समयावधि जति दिन्छ हामीले स्वीकार्नु बाध्य हुनुपर्छ, हामीले स्वीकार्नुपर्छ। ऐन कानुनभन्दा माथि कोही पनि छैन। तर ऐन कानुन बनाउने नै राजनीतिक पार्टीहरूले फेरि एउटा समस्या भनेको नि। त्यसैले हाम्रो कमिटमेन्ट लेभलको काम गर्ने लेभलमा न्याय दिने कुराहरूमा हेर्नु होला, अहिले मैले संयुक्त राष्ट्रसङ्घमा व्यक्तिगत लबिङ गरेको, व्यक्तिगत संस्थागत होइन, हत्याभन्दा गैर न्यायिक हत्याभन्दा बेपत्ता संसारको सबैभन्दा निष्कृष्ट मानवाधिकारको उल्लङ्घन हो।
एकदमै। अब हाम्रो समय सकिन लागिसकेको छ। हाम्रो स्टुडियोको घडीमा 7:59 गइसकेको छ, 1 मिनट छ। अब चाहिँ कसरी जाने भन्ने कुरा चाहिँ
हामी यस्तो गर्न छौँ, वृहत अनुसन्धान विधिमा हामीले अहिले अपनाउने विधि भनेको के छ भन्नुहुन्छ भने हामीले वृहत अनुसन्धानका लागि एन्टिमोर्टम डाटा कलेक्सन गर्न हाम्रा अनुसन्धानकर्ताहरूलाई प्रत्येक पीडितको घर आँगनमा पुर्याउँदैछौँ। 21 पेजको डकुमेन्ट छ, 3-4 घण्टा समय लाग्छ। त्यसको आधारमा रहेर कतिपय ठाउँमा उत्खनन गर्नुपर्ने अवस्था हुन्छ। त्यसका लागि पनि हामीले विशेषज्ञहरूसँग सल्लाह गरेर एउटा टिम फर्मेसन गरिरहेको अवस्था हो। कतिपय अवस्था संवाद सबै दिशा संवाद पनि हामीले पीडकहरूसँग, सम्भावित आरोपित पीडकहरूसँग बयान लिने प्रक्रियामा अगाडि बढिरहेर स्टुडियोको तयारी गरिरहेका छौँ र डीएनए टेस्ट गरेर यदि उत्खनन गरिसकेपछि पनि सम्बन्धित परिवारलाई त्यो अवशेषलाई दिएर उहाँहरूले काजक्रियासम्म गर्ने व्यवस्था सिर्जना गर्नका लागि आयोग प्रतिबद्ध भएर लागेको अवस्था हो।
हजुर रामकुमारजी,
हजुर, हाम्रो मेरो अब के अन्तिम सन्देश भनेको आयोग जिम्मेवार भएर आफूले सक्ने जति म्यान्डेटले दिएको काम गर्नुपर्छ।
उहाँहरू त गर्दैछु भनेर भनिरहनु तर गाह्रो छ।
हाम्रो आरोप चाहिँ उहाँहरूले म्यान्डेटले दिए अनुसार नै गर्नु भएन भन्ने हो। अब जस्तै अहिले जुन तपाईँको फार्महरू भरेर त्यहाँ परिवारहरूले बुझाएका छन् त्यो पनि त्यति तपाईँको असाध्यै तपाईँको राम्रो कम्प्रिहेन्सिभ छैन।
छैन,
किन भन्दा त्यसमा परिवारका मुख्य प्राथमिकता र मागहरू के हुन् भन्ने कुरा पनि आएन, होइन? उहाँले त्यसलाई के अरे संलग्न गर्न सक्नु भएन। असाध्यै तपाईँको हल्का खालको छ, त्यसले एउटा सूची मात्रै तयार पार्छ र पीडकहरूलाई तपाईँको अलिकति तपाईँको छाडा छोडिदिन त्यसले मद्दत गर्छ र उहाँहरू पीडक केन्द्रित के हो कि भन्ने शङ्काहरू उत्पन्न भएका छन् यो कामको ढिलाइले गर्दाखेरि र समय असाध्यै छोटो छ, उहाँहरू संवेदनशील भएको देखिँदैन र राज्यले उहाँहरूलाई चाहिँ
तर उहाँले पीडितको घर घर पुग्छु भन्नुभएको छ।
त्यो भन्नुभएको छ, तर त्यो मैले सम्भावना देख्दिनँ, किन भन्दा स्रोत छैन अनि त्यसलाई सपोर्ट गर्ने कर्मचारीहरू छैनन्, त्यसलाई सपोर्ट गरिदिने तपाईँको संयन्त्र राज्यको तपाईँले मैले होइन भने नि उहाँहरू सरकारप्रति उत्तरदायी हो, सरकार यसमा संवेदनशील छैन र सरकारले जति सुविधा दिनुपर्ने हो त्यो पनि दिएको छैन र आयोगलाई सरले भने जस्तै हात खुट्टा बाँधिदिएर गर भनेर छोडिदिएको छ, उहाँहरूसँग त्यो पहुँच र स्रोत छैन। त्यसले गर्दाखेरि चाहिँ आयोग अझै तपाईँको अलि सक्रिय भएर पीडितहरूलाई साथमा लिएर यसलाई तपाईँको वकालतको प्रक्रियामा पनि आउनुपर्छ र हामी सँगै मिलेर जाउँ र सँगै राज्य र पार्टीहरूलाई दबाब दिउँ भन्ने हो।
हजुर, पीडितहरूले बारम्बार सँगै मिलेर जाउँ भनिरहनु भएको छ।
म वास्तवमा यो कुरासँग 100% सहयोग गर्छु भनौँ, प्रतिबद्ध छु।
हजुर, प्रतिबद्धता व्यक्त गर्नुभयो, यहाँसम्म आइदिनु भयो, त्यसको लागि पनि बेपत्ता परिवार व्यक्तिका छानबिन आयोगका सदस्य तथा प्रवक्ता प्राडा विष्णु पाठकज्यू यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र बेपत्ता परिवार राष्ट्रिय सञ्जालका अध्यक्ष रामकुमार भण्डारीज्यू यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको बुधबार बिहान 7:30 देखि 8 बजीसम्म कार्यक्रम भोइस अफ नेपालमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।